करिब 40 राष्ट्रका 650 भन्दा बढी विदेशी र स्वदेशी समेत गरी 1000 लगानीकर्ता सहभागी दुई दिने नेपाल लगानी सम्मेलनको शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै नेपाल लगानी बोर्डका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले गौतम बुद्धको जन्मभूमि तथा सगरमाथाको देशमा लगानी गरी प्रशस्त प्रतिफल लिन लगानीकर्तालाई आह्वान गरेका छन्। करिब 35 खर्ब रुपैयाँ लगानी भित्राउने लक्ष्यसहित 77वटा परियोजना प्रस्तुत सम्मेलनमा प्रधानमन्त्री ओलीले नेपाल लगानीका लागि भर्जिन क्षेत्र भएको, राजनीतिक स्थिरतासँगै स्थिर सरकार रहेको र लगानी मैत्री कानुन तथा संरचनागत व्यवस्था गरिएको भन्दै लगानीको सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताए।
I have been telling our friends, and I will reiterate here today as well, that Nepal is almost a virgin land as far as investment is concerned. Investment is in every sector and every field is profitable.
नेपालको निजी क्षेत्र र विदेशी लगानीकर्ताका बीचमा सहजीकरणका लागि सरकारले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाउँदै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालमा ढुक्क भएर लगानी गर्न लगानीकर्तालाई आग्रह गरेका छन्।
More importantly, this summit is expected to be an excellent opportunity for networking among domestic and foreign investors, as well as the government of Nepal for facilitating joint ventures in industry and infrastructure. Distinguished guests, Nepal has embarked on a new journey of rapid development with focus on maximum utilization of its natural, financial and human resources.
राजनीतिक संक्रमणकालको अन्त्यसँगै नेपाल आर्थिक समृद्धिको बाटोमा रहेको भन्दै पूर्व अर्थमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतले ठूलो लगानी अपेक्षा गरिएको पर्यटन, पूर्वाधार, सूचना प्रविधि तथा औद्योगिक सहितका क्षेत्रमा लगानी गर्न लगानीकर्तालाई आग्रह गरेका छन्।
The access to economic services in terms of access to road, in terms of access to telecommunication services, banking services, and so many other socio-economic services. Nepal has made one of the most impressive progress. And the World Economic Forum is index on inclusive development.
उद्घाटन सत्रमा म्यानमारका विदेशी लगानी तथा आर्थिक सम्बन्धका सङ्घीय मन्त्री यु थाङटुन, विश्व ब्याङ्कका उपाध्यक्ष हार्डविक स्याफर, एसियाली विकास ब्याङ्कका उपाध्यक्ष सिजिन चेन सहित विकास साझेदार तथा मित्र राष्ट्रका प्रतिनिधिले नेपाललाई लगानीको लागि उपयुक्त गन्तव्य भएको बताएका छन्। उनीहरूले विदेशी लगानीकर्ता नेपालमा लगानी गर्न इच्छुक भए नेपाल सरकारको विकास तथा वित्तीय साझेदारका रूपमा सहयोग गर्न आफूहरू तयार रहेको बताएका छन्। विभिन्न सत्रमा प्रस्तुत हुने परियोजनाहरूका लागि लगानीकर्ताबाट लगानीको प्रतिबद्धता जुटाउने सम्मेलनको उद्देश्य छ। नेपालको तीव्र आर्थिक विकासका लागि पर्याप्त विदेशी लगानी जुटाउनुको विकल्प नभएको भन्दै सरकारले तेस्रो लगानी सम्मेलन आयोजना गरेको हो। नेपाल लगानी बोर्डको आयोजनामा भएको लगानी सम्मेलन शनिबार समापन हुनेछ। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा किशोर दाहाल, काठमाडौँ।